नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूसँग यो भिडियो मार्फत आलुको अचार बनाउने तरिका सेयर गर्न गइरहेको छु। त्यसको लागि मैले बोइल गरेको आलुलाई सानो सानो पिसमा काटेको छु। सँगसँगै मटर कोसा र सानो सानो काँक्रोको टुक्रा लिएको छु। प्यानमा तिल र जिरा भुट्दैछु। तिल र जिरा भुटेपछि यसलाई कुटेर धुलो बनाउनु पर्छ। थप सामग्रीमा मैले लिएको छु लामो लामो गरेर काटेको एउटा प्याज, भुटेर कुटेको तिल र जिरा, स्वादअनुसार नुन, झान्नको लागि थोरै मेथी, आधी चम्चा बेसार, स्वादअनुसार धुलो खुर्सानी, हरियो खुर्सानी अनि अमिलोको लागि एउटा कागती, झान्नको लागि थोरै तेल। सबै सामग्रीलाई ठुलो भाँडोमा ट्रान्सफर गर्न जाँदैछु। अचार झान्नको लागि प्यानमा थोरै तेल तताउँछु। तेल तातिसकेपछि यसमा मेथी फुराउँछु। मेथी फ्राई भइसकेपछि यसमा बेसार र धुलो खुर्सानी एड गर्छु। अब अचारलाई झान्नुपर्छ। अमिलोको लागि एउटा कागतीको रस एड गरेँ। लास्टमा थोरै फ्रेस धनियाँ एड गरेर राम्रोसँग मिक्स गर्छु। हाम्रो आलुको अचार रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।